झन्डै 1000 जति चाहिँ नि मान्छेका सियानहरू चाहिँ उत्खनन गरेर रङ्गशाला बनाउँछु भनेर जोड जुलुम गरेको एउटा चाहिँ नि त्यो रङ्गशालाको नामले गर्दा यहाँको पैसा सैसा लगेर माथि कहाँ खर्च गरेर त्यो पनि त्यहाँ पनि रङ्गशाला नबन्ने भयो अरे, खर्च मात्रै बेकार भयो।
हजुर। यति ठुलो चौर जहाँ चाहिँ स्थानीयवासीले आशा गरिरहेका छन्, काठमाडौँका मेयर बालेन्द्र शाह जो अहिले यहाँबाट उम्मेदवार हुनुभयो, काठमाडौँका पूर्व मेयरले काठमाडौँको मेयर हुँदा जसरी विकास गरे त्यस्तै भिजन यो खाली ठाउँमा, यो खाली चौरमा गर्छन् कि भन्ने आशा यहाँका स्थानीयहरूले गरेका छन्।
आशा धेरै छ, किनभने बालेनले पनि कुनै नम्बरी जग्गा त्यहाँ डोजर लगाएको छैन।
हजुर।
ओइलिने जग्गा, बाटोको जग्गा, खोलाको जग्गा त भत्काएका हुन् उहाँले, होइन?
हो,
कुनै पनि नम्बरी जग्गा त अहिलेसम्म टच गरेको छ भने मलाई जहाँसम्म समाचार सुने अनुसार छैन।
छैन छैन।
झापालीलाई चाहिँ यो रङ्गशाला भइदिएदेखि यो झापामा मात्रै होइन, यो अन्तर्राष्ट्रिय रङ्गशालै हुन्थ्यो नेपालको लागि।
त्यस पछाडि भनेको केपी ओली, उहाँले पनि गर्छु गर्छु भन्नुभयो। यो ठाउँलाई चाहिँ यो जुन आदिवासी रङ्गशालालाई चाहिँ उहाँहरूले भोट ब्याङ्क बनाउनु भयो के, अब बनाउँछु भन्ने भोट जित्ने, बनाउँछु भन्ने भोट जित्ने, अब यस्तो गरेर चाहिँ एकदम खेल खेलियो।
हजुर हजुर। नमस्कार, म कृष्ण कटेल। यही चौरभरि, यो खाली मैदानभरि हजारभन्दा बढी मानिसहरूको शव थियो, लास व्यवस्थापन गरिएको थियो। यो ठाउँको सम्पूर्ण च्यानहरू उठाइएको छ। अहिले यसलाई अन्तर्राष्ट्रिय स्तरको खेलकुद मैदान रङ्गशाला बनाउने कुरा रहेछ। योजना पर्यो तर त्यो अलपत्र पर्यो।
यो चाहिँ पहिला यहाँ च्यानहरू थियो, अब यहाँको च्यानहरूलाई सबै संरक्षण गरेर त्यहाँ राखेर चाहिँ अनि त्यसमा चाहिँ यहाँ भएको मान्छेको नाम लेख्नलाई त्यो खम्बा बनाएको। अब त्यत्तिकै अब केपी बाले उता कता सारिहाल्नुभयो, मदन भण्डारीको नाम भए बन्ने नभए नबन्ने भनेर चाहिँ अब त्यत्रो मान्छेहरूको लगेर त्यहाँ थुपारिदिएपछि अब च्यानहरू होइन समाधिहरू त्यहाँ थुपारेपछि त यहाँ मान्छन् त यहाँका जनताले।
च्यानहरू होइन हो
त्यही भएर नमान्दाखेरि यहाँको बजेट चाहिँ माथि दुम्से कि के दुम्से भन्ने ठाउँमा लगेर माथि कता कता उता पाहाडको छेउमा यहाँ यस्तो ठाउँमा छोडेर
हाम्रो चाहिँ एउटा इच्छा के छ भने त्यत्रो होइन काठमाडौँ जस्तो एउटा रनबन पुरा त्यस्तो विकटै हुन्थ्यो काठमाडौँ त होइन हाम्रो लागि त।
हो हो हो
अब यस्तो त्यस्तो ठाउँ त बनाउनु भयो भने यहाँ त एकदम खुल्ला, यहाँ त हामीलाई प्रकृतिले दिएको ठाउँहरू यत्रो यत्रो ठाउँ छ हेर्नु, यति खाली गइरहेछ।
हो। विकासका योजना,
विकासका योजना ल्यायो भने एउटा बुढाबुढीलाई यसो हिँड्ने ठाउँै मात्रै बनाइदियो भने पनि यहाँ हेर्नुहोस् यति ठाउँ छ, यहाँ यति ठाउँ छ। यो सरकारी जग्गा हो, यो कसैको जग्गा पनि होइन र यो पहिल्यै अब रङ्गशाला बनाउने भनेर चाहिँ छुट्याएको जग्गा हो। अब यसमा के गरिदिनुहुन्छ कि भन्ने हामीलाई पूर्ण आश छ।
एउटै रङ्गशालाको विषयमा भोट वर्षौँ मागिरहने, तर हेर्नुहोस् त 17 वर्षदेखि
यहाँको नेपाली जनतालाई चाहिँ उहाँले चाहिँ एकदम भोट ब्याङ्कका रूपमा सोच्नुभयो कि ल ठिक छ, 5 वर्ष अगाडि आउने यो अब 5 वर्षभित्रमा बनाइदिन्छु, तपाईँहरूलाई एकदम राम्रो भनेसम्मको ठाउँ बनाइदिन्छु भन्ने, अनि 5 वर्ष पछाडि फेरि फलानु कारणले यहाँको स्थानीय जनताको विभिन्न हरेक कारणहरूले गर्दाखेरि हुन सकेन भन्ने विविध कारणहरू देखाइदिने।
हो
अब फेरि उहाँ आउनुहुन्छ, यही भन्नुहुन्छ, विषयवस्तु चेन्ज हुँदै हुँदैन।
विषय यही हुन्छ, मुद्दा यही हुन्छ।
बने राम्रो हो हाम्रो लागि।
ठिकै हो, आएर विकास गरिदिएदेखि भइहाल्यो। खुसी।
चुनावको कस्तो छ चर्चा तपाईँहरूकोमा?
चर्चा भनेको बालेनकै उसमा छ।
हो,
हजुर, यो 5 नम्बर क्षेत्रबाट उठ्ने हो नि त ऊ, उसैको हो, उसै पक्षमा छु।
ए उसैको पक्षमा बढी बोलिन्छ। ए
केपी सेपी हरायो ती बुढापाटी हो।
हो र।
अबका तन्देरीलाई राखेको।
पहिले त भोट हालियो होला नि त,
ए भोट त पहिला त हालिदियो, अनि अब जिताइयो पनि, अब खोइ केही भएन।
जिताइयो पनि। कति क्षेत्रफल छ सर यहाँ, थाहा छ हजुरलाई?
यहाँ 29 बिघा भनेको थियो, 29 बिघा थियो।
29 बिघा बन्छ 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 भन्ने एउटा आशा थियो।
यहाँ बन्ने नै हो, 100% बन्छ भनेर त यहाँको मान्छे यहाँको आफ्नो आमा बाउ दाजु भाइको च्यान उठाएर फ्याल्न दियो त, नभए दिन्थ्यो।
हजुर,
त्यसो गरिसकेपछि जब च्यान स्यान उठायो मदन भण्डारीको नाम भयो भने चाहिँ दिने पैसा, नभए दिने, अब नदिने भएपछि अनि यहाँको माथि लगेर यसो गरेको।
यहाँबाट माथि।
उहिलेदेखि नै अब आदिवासीको नाममा यो भत्काइएको च्यानहरू हो, आदिवासीको नाममा राखेर जुन हामीले त्यो एउटा झन्डा देख्नुभएको छ त्यो स्मृति पार्क, यो पछि एउटा केमा एउटा सम्झौता पनि भएको थियो अरे भनेदेखि चाहिँ यता रङ्गशाला बनाउने होइन, त्यसलाई चाहिँ त्यो स्मारक पार्कमा सबैजना यहाँ मृतकहरूको होइन समाधिको त्यहाँ नाम लेखिने भनेर त्यो एउटा काम पनि भएको थियो।
हजुर हजुर हजुर।
अब त्यहाँबाट कति बजेट आयो, के के गयो, अब त्यो काम हुन सकेन।
मेरो विष्णुप्रसाद पौडेल।
ए स्थानीयवासी हुनुहुन्छ।
हजुर।
ए अब विशेष गरी देशैभरिका नभनौँ, देश विदेशैबाट झापामा चाहिँ के हुन्छ भन्छन् कि, हुन त चुनाव देशैभरिलाई हो, तर मान्छेको चासो चाहिँ झापा 5मै बढी छ। त्यो हिसाबमा यहाँको जनताले उत्तर दिनुपर्ने हो 21 फागुनमा, कस्तो उत्तर पाउँछन् आम नेपालीले?
अब उत्तर भनेको कुरा चाहिँ के छ भन्नुहुन्छ भने बालेनले अर्कै आफ्नै ठाउँमा उठे पनि स्वतन्त्र खालले राम्रो तरिकाले जित्ने भनेर सबैले भनेका थिए, काठमाडौँ पनि उसले जित्छ नै भन्थे।
हजुर हजुर
तर उसले अब सबैभन्दा ठुलो कुरो के हेरेको भने अब यो गाउँको मान्छे, यो चाहिँ राष्ट्रको मान्छे, राजनेता भनेको मान्छेले अब योले गर्दै चाहिँ देशमा चाहिँ यो परिस्थिति आयो।
हजुर।
त्यो परिस्थितिले गर्दाखेरि अब राजनेतासँग नै एकचोटि चाहिँ तगडाम गरौँ न त, हार्नु जित्नु स्वाभाविकै हो।
हजुर। हो।
अब के रहेछ त त्यो राजनेताको ठाउँमा जिल्लामा, त्यहाँ पनि बुझौँ कुरा।
हजुर।
यहाँ काठमाडौँ भ्यालीमा बसेर त त्यहाँको कुरा बुझिँदैन।
हजुर।
ठुलै ठाउँमा गएर चाहिँ नि ठुलै मान्छेसँग लडाइँ गरौँ भन्ने भावनाले चाहिँ बालेन यहाँ आएको भन्ने थाहा पाइयो हामीले।
ठुलै माछोसँग। हजुर।
र यहाँ गाउँको साथीभाइ इष्टमित्रले पनि प्रायः जसो सबैले चाहिँ नि अहिले मान्छे नै हेरेका छन्, पार्टी सार्टी भन्दा पनि।
हजुर।
पार्टी भनेको त अब जसले राम्रो गर्छ त्यसलाई मात्रै पार्टी मान्दो रहेछ कि पार्टी भनेको एमाले पनि पार्टी नराम्रो त होइन नि, व्यक्ति नराम्रो भयो भन्छन्। किन नराम्रो भयो भने अहिलेसम्म त यहाँका मान्छेले त उसलाई त प्रधानमन्त्री त धेरैचोटि बनाइसके।
हो।
मेरो नाम कुमार बुढाथोकी, म कमल पाँच।
स्थानीयवासी।
त्यतातिर पाटको भाग छुट्याएको छ, यो भागलाई रङ्गशाला छुट्याएको छ, माथिल्लो भागलाई स्विमिङहरू भनेर छुट्याएको थियो त्यो नक्सामा चाहिँ।
ए। हजुर। ए, किन बन्न सकेन? कति साल अगाडिको कुरा?
यो त कति हो, थुप्रो भयो त। हाम्रो यहाँ ठाडा मगर हुनुहुन्थ्यो।
हजुर।
म यो 64-65 सालतिरको होला, 64-65 सालतिरको
ए, 65 75 भनेपछि झन्डै 15-16 वर्षदेखि।
भयो। अनि यहाँनिर शिलान्यास गर्नुभएको छ हाम्रो विद्यादेवी भण्डारीले, यहाँ रङ्गशाला बन्ने भनेर रक्षा मन्त्री हुँदाखेरि त्यतिखेर बनाउनु भएको।
हजुर।
त्यस पछाडि त्यतिकै अब यो यहाँको लागि बजेट पनि आएको बजेट चाहिँ गर्नुभयो भन्नुभयो त्यतिखेर।
रक्षा मन्त्री हुनुहुन्थ्यो, शिलान्यास गर्नुभयो, पछि दुई दुईचोटि राष्ट्रपति बन्नुभयो, अहिले रिटायर्ड भइसक्नुभयो।
अनि अब मदन भण्डारी।
रोहित बुढाथोकी विद्या देवी भण्डारीले अब दुई दुईचोटि राष्ट्रपति हुँदा पनि उहाँले गर्न सक्नु भएन, उहाँले शिलान्यास उहाँले गर्नुभएको थियो। मेन अब यो रङ्गशाला बन्नु पर्यो। अहिले ठाउँ पनि अब हेर्नुहोस् तपाईँ, कहीँ यस्तो ठाउँ यति राम्रो ठाउँ छैन पनि कहीँ पनि होइन। अब यहाँकोलाई माथि हुम्से दुम्सेमा लगिएको छ अरे भनेको सुन्नमा आएको छ होइन।
हजुर।
अब यहाँको बजेट उहाँ गयो अरे भन्नेमा सुन्नमा चाहिँ आएको छ, अब त्यो सत्यता पनि हो अरे होइन।
हो। हो।
अब त्यसले गर्दाखेरि अब हाम्रो चाहना चाहिँ के हो भने होइन, यो बन्नु पर्यो, कुनै पनि हालतमा यो बन्नु पर्यो।
हजुर।
आज बन्छ भोलि बन्छ भनेर यसलाई भोट ब्याङ्क बनाउनु पाइएन होइन।
हजुर।
जनताको यहाँको प्रत्येक जनताको चाहना चाहिँ यही छ, यो बनिनु पर्यो।
ए
मेरो पुष्पा बुढाथोकी।
ए, के छ यताको हल्ली खल्ली चुनाव आयो भन्छन्?
अब दिनुपर्छ, राम्ररी दिने हो।
हो। को को छन् त यहाँबाट प्रतिस्पर्धामा अहिले?
खै यो त मलाई थाहा भएन, थाहा भएन।
है, कुन कुन पार्टी होला नि त?
पार्टी त अब कति हो कति भन्न आए पो भनिदिनु त।
के के भन्छन् त मान्छेले, केमा भोट दिने भन्छन् यसपालि?
घन्टीमा हजुर,
घन्टीमै भन्छन्? किन नि?
अब राम्रो होला, युवा नेता होला भनेर।
हो है,
हजुर।
मेरो लोकेन्द्र भण्डारी, कमल 5 स्थानीयवासी, झापा 5 को अहिलेको मतदाता।
स्थानीयवासी। ए ए सर, के छ अब? यतै बस्नुहुन्छ तपाईँ?
म अहिले चाहिँ यो झापा 5मा एकदम निर्वाचनको माहौल तातिरहेको अवस्थामा बल्ल बल्ल यसपालि मतदान गर्ने हेतुले त्यो पनि हामीले पुराना नेताहरूलाई धेरैचोटि हेऱ्यौँ, त्यसमा पनि नेकपा एमालेका हाम्रा आदरणीय बा भनौँ अथवा गुरु भनौँ होइन, केपी शर्मा ओलीलाई धेरैपल्ट हेऱ्यौँ।
हजुर।
हामीले विदेशमा धेरै खुन पसिना बगाएर केही गर्न सक्नुहुन्छ कि भन्ने हिसाबले हामीले उहाँलाई हेरेका थियौँ, तर हामीले त्यस्तो पायौँ र हामी यो निर्वाचनको समयमा हाम्रो मतदान स्थलमा हामी आएर जुट्नुपर्छ, युवाहरूले वृद्धहरूलाई सम्झाउनुपर्छ, आफ्नो अभिभावकहरूलाई सम्झाउनुपर्छ भन्ने हिसाबले म आएको आज 6 दिन मात्र भयो।
हजुर।
म दुबई 10 वर्ष बसेको थिएँ।
ए,
मैले योभन्दा अगाडि हाम्रो सूर्य चिन्हमा भनौँ मैले मतदान गरेको थिएँ, तर अहिले अलिकति पश्चाताप भएर योचोटि चाहिँ हाम्रो झापाको मात्रै नभएर सिङ्गो नेपालको एकजना वरिष्ठ नेता आदरणीय बालेन्द्र शाहज्यू आउनुभएको छ। उहाँ भनेको यहाँको मात्रै होइन, सिङ्गो मुलुकको एउटा प्रधानमन्त्रीको उम्मेदवार हो, भावी प्रधानमन्त्रीको उम्मेदवार हो। सो कारणले गर्दा उहाँलाई जिताउनका लागि म आएको छु र म मात्रै होइन, अब तत्काल धेरैजना साथीहरू विदेशबाट चाहिँ चुनावको निर्वाचनकोमा सहभागी जनाउनको लागि धेरै साथीहरू आउँदै हुनुहुन्छ भन्ने मेरो बुझाइ छ।
आउनेवाला छन् नेपाल। अब धेरैले भन्छन् कि हामी यसो मतदाताको बिचमा गयौँ भने बुढापाकाहरूले पनि, मलाई त छोरा अस्ट्रेलिया छ, खोइ कहाँ कुवेत छ छोरी, उहाँले फोन गरेर घन्टीमा भन्छन् बाबु भन्छन्, उम्मेदवार चिन्नुहुन्न उहाँहरूले बरु होइन। त्यो खालको माहौल विदेशमा हुनेहरूले किन नयाँ पार्टी खोजिरहेको छ विशेष गरी राष्ट्रपार्टी?
होइन, हामीले राम्रो प्रश्न उठाउनु भयो तपाईँले। हामीले पहिलेबाट पनि धेरै कोसिस गरेको, पुरानो दलहरू सोच्युन्, राम्रोसँगले उनीहरूले जनताको माझ गएर काम गरेर देखाउन सकुन् भन्ने हाम्रो चाहना नै हो। तर कति गर्दा पनि त्यो सम्भव भएन। तपाईँ उदाहरणको लागि यो जम्मा पाँचवटा मात्र विद्युतको पोल हेर्नुहोस्, शिर र फेद मिल्दैन।
हो हो
यसको एङ्गल भनेको 30 डिग्री अथवा 45 डिग्रीमा जसरी बाङ्गिएको छ।
हजुर
हाम्रो राष्ट्र निर्माता भनेर चिनिएका केपी ओलीको चाहिँ सोच त्यस्तै छ। उहाँ एकछिनमा एउटा दलसँग ठ्याप्प मिलिदिनुहुन्छ, भोलि गएर अर्कोतिर मिलिदिनुहुन्छ।
हजुर
उहाँ आफ्नो स्वार्थको राजनीति गर्नुहुन्छ के। उहाँले जनताको लागि अहिलेसम्म के गर्नुभयो? उहाँले अहिले भन्न त धेरै काम गरेको छु मैले भन्नुहुन्छ होइन, तर गरे तापनि हामी चाहिँ बाहिर बसेर होला, बाहिरको विकास र यहाँको विकास त मिल्दैन, पहाडी भूगोल छ।
हजुर हजुर
तर पनि केही न केही गर्न सक्ने कुराहरू पनि उहाँले गर्न सक्नुभएको छैन। जस्तै यहीँ हाम्रो कमल 5 पाडाजुङ्गीमा यो अहिले रङ्गशालाको विवाद धेरै नै
हो
चर्चामा चुल्लिरहेको विषय हो।
ठिक छ। अब जे होस्, जसले गरे पनि विकास यहाँ चाहिएको छ।
हाम्रो लागि चाहिँ के अब जोसुकै आओस्, केपी आओस्, बालेन आओस् र जो अथवा गगने आओस्, केपी नै आओस्, केही छैन, हर्क साम्पाङ नै आओस्, तर यो ठाउँलाई चाहिँ अलिकति फोकस दिने मान्छे आयो भने हाम्रो मत त्यसैमा जान्छ।
अर्को जुनसुकै आओस्, हर्क साम्पाङै आउन्, जोसुकै आउन्,
यहाँको जनताको माग यही हो, यहाँको रङ्गशाला बन्नुपर्छ। केपीले बनाउँदैन यो कुरो, किनभने केपीलाई मत दिँदैन पनि यो ठाउँका मान्छेले दिँदैन।
हो र? चित्त दुखेको छ।
दुखायो त 1 साल 2 साल होला, 35-36 वर्ष भयो उसले गरेको।
ए
यस उसले गरेर यहाँको दुनियाँभरको मान्छे सबैले उठाएर फ्यालिदियो। अनि त्यसैलाई यहाँका जनताले दिन्छन्, दिँदैन।
ए
जनताले जुनसुकै होस्, अरू कुनै पनि पार्टी होस्, जसले यो गर्छ भन्छ त्यसैलाई दिन्छन् मत।
त एमालेहरू जस्तो काङ्ग्रेसले जस्तै म भोलि बनाइदिन्छु पर्सि नै बनाइदिन्छु यहाँ पुरै नाउँ चलाइदिन्छु भन्ने कुरा त होइन, होइन हो र?
हजुर हजुर
होइन नि। यहाँ के अरे घर घरमा के अरे पाइप, त्यो ग्यास पाइप होइन, अनि पूर्व पश्चिम रेल, पानी जहाज, टिकट काट्ने के अरे काउन्टरै खोलेको थियो अरे होइन।
ग्यास पाइप, पूर्व पश्चिम रेल, पानी हो
त्यो त यो पार्टीले त भन्दैन नि त होइन। अब यसमा हेर्नुहोस् न, हामीले जे जति जाने अनुसार अब त्यति हामी पनि ऊ भिजेको त छैनौँ, तर पनि जे होस् एउटा एजुकेसन मान्छे चाहिँ छ यहाँ।
हजुर
जस्तो शिक्षा मन्त्री हुनु पऱ्यो भने शिक्षा सम्बन्धी ज्ञान हुनु पऱ्यो होइन, अब हुनु पऱ्यो।
हो हो डाक्टर स्वर्णिम वाग्ले जस्ता मान्छेहरू छन् विश्वले चिनेको
अब त्यस्तो सोभिता गौतम जस्ता भए यिनीहरू भनेको चाहिँ प्रत्येक जे मन्त्री भयो त्यो सम्बन्धी ज्ञान भएका मान्छे छन् त्यसमा चाहिँ। यो 8 कक्षा फेल 10 कक्षा फेल त छैन नि त यहाँ त हो। त्यो भएर राष्ट्र स्वतन्त्र पार्टीले चाहिँ केही गर्छ कि भन्ने हाम्रो एकदम अहिले ठुलो ऊ छ र हामी भोट राष्ट्र स्वतन्त्र पार्टीलाई नै दिने हो।
त्यत्रो भूभाग छ, क्षेत्रफल छ।
तर अब त्यो त्यत्रो छ ठाउँ छ यहाँ, यहाँ चाहिँ नि माछा पोखरी बनाउने, रङ्गशाला बनाउने, एयरपोर्ट बनाउने सबै कुराहरू पहिलेको ऊ भइसकेका छ। तर अब यसलाई सबै कट्टा गरेर आफ्नो मनोमोजी जे मन पर्यो त्यही गरेको कारणले गर्दा यहाँको मान्छे रुष्ट भएका छन्।
ए
अब जस्तो कुरा भनौँ न, एउटा भ्युटार बनाएको छ यहाँ, त्यो भ्युटारको सट्टा एउटा अस्पताल बनाइदिएको भए यहाँको जनता मात्रै होइन, यो चाहिँ नि पूर्वाञ्चलको भनौँ न, यो कोशी अञ्चल सबैको चाहिँ नि कल्याण हुने थियो।
हजुर
त्यसको सट्टा एउटा भ्युटार बनाएको छ, त्यो भ्युटारको अहिले केही काम छैन। त्यसले गर्दाखेरि पनि मान्छे अलि रुष्ट छन्।
हजुर
त्यसले गर्दा अब बढी मान्छेले चाहिँ अहिले झुकावट चाहिँ बालेनले भन्दैछन्। अब त्यो कुरा मान्छेको पेटमा चाहिँ बस्न सकिँदैन।
एकदम
तर के छ यहाँ भने जति नेता बने पनि जे बने पनि आफ्नै लागि गर्दा रहेछन् भन्ने कुरा चाहिँ प्रष्ट भइयो।
हजुर
यो प्रचण्ड जस्तो मान्छेलाई पनि हामीले जिताएको, त्यसको मान्छेलाई पनि यहाँ
ए
हामीले जिताएको।
64मा
जे भए पनि अब यसले त गर्छ कि त तै अब 10 वर्ष जनयुद्ध गरेर अहिले आएको मान्छे भनेर भनेको, अहिले उसका आफ्नै चाहिँ छोरी बुहारी आफ्ना चाहिँ नातेदार कति छन्, अहिले सबै ती नातेदारहरूलाई मात्रै आफ्नो आफ्नो मान्छेलाई कहाँ संसद दिनुपर्ने, कहाँ मन्त्री बनाइदिनु पर्ने, कहाँ के गर्नुपर्ने सबै गरेका छन्। त्यसले गर्दा काखा पाखा गर्ने, आफ्नो नातेदारलाई मात्रै दिने। यहाँ अहिले पनि के छ भने यो हाम्रो झापामा चाहिँ अहिले एमालेकै वर्चस्व भएको कारणले गर्दा यो अड्डा यो जुनसुकै गाउँपालिका हुँदी नगरपालिका हुँदी राखिएका कर्मचारी पनि सबै पार्टीकै मात्रै छन्।
हजुर त्यस्तो छ है।
त्यसले गर्दाखेरि यस्तो यो पार्टीको मान्छेलाई चाहिँ उ गर्ने मान्छे चाहिँ अब भरिसके नमानेकै छन्।
ठिक हो, हाम्रो मान्छे भन्दा नि राम्रो मान्छे सबैतिर होस् र सबैले रोजगारी पाउन्, समृद्धि होस् होइन?
राम्रो मान्छे चाहिन्छ हामीलाई, त्यही मनस्थिति त्यही छ सबै।
तपाईँ हो स्थानीयवासी हुनुहुन्छ?
मेरो प्रेम ढकाल हो, स्थानीयवासी हो।
ए यो खाली चौर छ नि, यति ठुलो चौर, के थियो योजना, के थियो पहिले यहाँ?
हजुर। योजना केही थिएन, यो वस्तुहरू चर्ने यत्तिकै यो वस्तुहरू चर्छ, यस्तै गर्छ, अनि केटाकेटी आएर खेल्छन्।
हजुर
ऊ त्यसरी रङ्गशाले बन्ने कुरा थियो, अहिले सुरु भएको छैन, त्यति गरेर छोडिरहेछ।
रङ्गशाला बन्ने कुरा थियो होइन? ए किन बन्द भएछ फेरि, किन नगरेको?
खोइ अब बजेट भएन होला, अनि यो त उयो उसले पो गरेको होला त।
हजुर।
यो रङ्गशाला भनेको उयो लिम्बुवानले कुनले बन्दा बन्दै उसले नदिएको के भनेको सुन्थेँ हौ।
ए आदिवासी जनजातिहरूले?
जनजातिहरूले बन्दा बन्दै नदिएको।
ए त्यही त। अनि यो त आदिवासी जनजातिको नाम राख्नुपर्छ भन्ने कुरा थियो अरे नि त। यहाँ त पहिले शवहरू लासहरू थियो अरे होइन, च्यानहरू?
च्यानहरू कता कता थियो अरे, मलाई पनि खासै त्यति थाहा छैन।
ए ए अनि मदन भण्डारी कि कसको नाम राख्ने भयो भन्ने होइन?
यहाँ मदन भण्डारीको नाम राख्ने भयो भनेर अनि त्यहाँबाट भरे यो त्यत्तिकै उयो भएको।
ए कसो कसो गर्नुपर्छ होला देशमा? यहाँ दमक मात्रै होइन, कमल गाउँपालिका, यो कमल गाउँपालिका होइन, कमल गाउँपालिका कति नम्बर वडा हो यो रङ्गशाला?
कमल गाउँपालिका हो यो, 5 नम्बरमा पर्छ होला।
हो, तपाईँको चाहिँ कतिमा पर्छ?
हजुर, मेरो 5 हो, यहीँ मुनि त हो।
ए त्यसो भए एउटै होला। ए भनेपछि तपाईँहरू चाहिँ यो ठाउँ सदुपयोग होस् भन्ने पक्षमा हुनुहुन्छ।
त्यहाँ त्यसमा छौँ। यो चौरी, यो खुल्ला चौरीलाई सदुपयोग गरेर राखोस्, अब यत्तिकै किन छोड्नु।
ए हो, हस्, धन्यवाद हजुरलाई।
हजुर नमस्कार।